आन्दोलित कर्मचारीहरूले नेरुडे मिरमिरे लघुवित्तको केन्द्रीय कार्यालय घेराउ गरेका छन्। सम्मानजनक व्यवहारको माग गर्दै तत्कालीन मिरमिरे लघुवित्तका कर्मचारीहरूले आज नेरुडे मिरमिरेको केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। मर्जर पश्चात आफूहरूलाई सौतेनी व्यवहार गरिएको, हरेक कुरामा विभेद गरिएको, अनावश्यक तनाव दिएको लगायतका आरोप लगाउँदै तत्कालीन मिरमिरे लघुवित्तको मिरमिरे लघुवित्त कर्मचारी संगठनको नेतृत्वमा केन्द्रीय कार्यालय घेराउ भएको हो। आफूहरूको मागलाई पत्राचारमै सीमित राखेर अल्झाउने काम गरेपछि बाध्य भएर आन्दोलनमा उत्रिएको आन्दोलनमा सहभागी एक तत्कालीन मिरमिरेका कर्मचारीले बताएका छन्।
यो बवन्डर मचाउने काम छोडेर कर्मचारीहरूको माग पुरा गर्नेतिर लाग्नु पर्यो। अब उता उहाँलाई चाहिँ बारम्बार चाहिँ पत्र काट्दा पनि उहाँहरूले व्यवस्था गर्नुभएछ, यो चाहिँ हामी सबैजनाले बुझेकै छौँ। तर पनि उहाँले चाहिँ अब चाहिँ यो हामीले चाहिँ व्यवस्था गरेर जान खोज्नुभयो भने अहिले तालाबन्दी गरेर चाहिँ यसपछिको अब के के सङ्घर्षको कार्यक्रम हुन्छ त्यो सबै घोषणा गरेर शाखा कार्यालय पनि बन्द गर्छौँ। र अहिले पनि उहाँलाई हामीले के चेतावनी दिन्छौँ, हामी अहिले पनि तपाईँहरू डाकु मचाउन छोडेर यो कर्मचारीको मागहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ पुरा गर्नुहोस्, टेबल वार्तामा बस्नुहोस्। यही हामीमा चाहिँ उहाँहरूले चेतावनी, नत्र यसपछिको अब हाम्रो कर्मचारी युनियनको उग्र रूप हुन्छ र यसलाई चाहिँ सम्हाल्न तपाईँहरूलाई गाह्रो पनि पर्न सक्छ, यति कुरा बुझ्नुहोस्।
5 महिना अघि नेरुडे र मिरमिरेबीच बराबर र समान हैसियतमा मर्जर भए पनि कर्मचारीहरूमा असमान व्यवहार भएकाले आन्दोलन गर्न बाध्य भएको मिरमिरे लघुवित्त कर्मचारी संगठनका अध्यक्ष कटक बहादुर शाहले बीच पार्टीलाई बताएका छन्। नेपाल राष्ट्र बैंकको लघुवित्त सुपरिवेक्षण विभागको तत्कालीन नेतृत्वले आफूले चाहेको व्यक्तिलाई अध्यक्ष र प्रमुख कार्यकारी बनाउन नेरुडे र मिरमिरेको मर्जरमा राजनीति गरेपछि सुरुवातदेखि नै समस्या बल्झिएको थियो। लघुवित्त सुपरिवेक्षण विभागको सिफारिसमा तत्कालीन मिरमिरे लघुवित्तका अध्यक्षलाई दफा 100 लगाएर कारबाही गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। तर पछि अदालतले राष्ट्र बैंकको कारबाही गलत भएको भन्दै तत्कालीन मिरमिरेका अध्यक्ष टेक बोहरालाई सफाई दिएको थियो। हिजोसम्म सञ्चालक समिति र उच्च व्यवस्थापनमा सीमित विवाद अहिले कर्मचारी तहमा आइपुगेपछि पछिल्ला दिनहरूमा नेरुडे मिरमिरे लघुवित्त आन्दोलनको घेरामा परेको हो।